यो चाहिँ छिमेकीको बारीमा ऐँसेलु पनि फलेछ, काफल पनि फलेछ भनेर टिपेर खाए जस्तो विषय होइन। यो राष्ट्रियताको, यो माटोको राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्ताको र भौगोलिक अखण्डताको विषय हो। प्रधानमन्त्रीलाई यति कुराको जानकारी हुनुपर्थ्यो, यति कुराको जानकारी पनि रहेनछ। हामीले कस्तो पात्र प्रधानमन्त्री पायौँ जसले भन्छ नेपालले भारतको सीमा मिचेको छ भनेर। यदि नेपालले भारतको एक इन्च मात्रै सिमाना मिचेको भए सायद भारतले बमबार गर्थ्यो नेपालमा। मैले बुझेको कुरा त्यो, 2017 सालदेखि 1962 को चीनसँग युद्ध हुँदा लिपुलेख कालापानीमा युद्ध अवधिलाई मागेको जमिन तत्कालीन राजा महेन्द्रले एउटा छिमेकीलाई सहायता स्वरूप दिएको, त्यही कब्जा गरेर बस्यो। अनि बालनजीले त सुकुम्बासीमा सेना होइन, लिपुलेख र कालापानीमा नेपाली सेना खटाउनु पर्थ्यो। हाम्रा सम्माननीय सेनापतिले पनि त्यो कुरातिर ध्यान दिनु पर्थ्यो। यो जनताको तर्फबाट प्रश्न हो, यो राष्ट्र चाहिएको हो कि नचाहिएको हो? नम्बर एक। अब अर्को कुरा के हो भने हाम्रो दक्षिणी मुलुक भारतसँग 26वटा जिल्लाको सीमा जोडिन्छ। भारतीय सीमा रेखाभित्र छोएका हाम्रा 26वटा जिल्ला छन्। ती 26वटा जिल्ला मध्ये 23वटा जिल्लामा हाम्रो सीमा अतिक्रमण भएको छ। त्यो भारतीय पक्षबाट सबैभन्दा बढी कञ्चनपुरमा 9वटा स्थानमा छ भने दोस्रो फेजमा झापामा छ र ताप्लेजुङदेखि धारचुलासम्मका सबै 23वटा जिल्लामा 60,662 हेक्टर जमिन भारतले अतिक्रमण गरेको छ। प्रधानमन्त्रीज्यूलाई यो थाहा छ कि छैन? राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र तिनका बौद्धिक पढेलेखेका नेताहरूलाई त्यो हिसाब र तथ्य आउँछ कि आउँदैन? तपाईँको प्रधानमन्त्रीलाई पढाउनुहोस्। 60,662 हेक्टर जमिन भारतले अतिक्रमण गर्दै गर्दा प्रधानमन्त्री गरिमामय सदनबाट भन्नुहुन्छ नेपालले भारतको सिमाना मिच्यो, मिचेको छ। अब भनिदिनुहोस्, हामीले भन्यौँ 23वटा जिल्लामा 9, 8 कम्तीमा 2 ठाउँ प्रत्येक जिल्लामा सीमा अतिक्रमण गरेका छ। प्रधानमन्त्रीज्यूलाई मेरो शालीनतापूर्वक प्रश्न के हो भने नेपालले भारतको कुन कुन क्षेत्रमा सीमा अतिक्रमण गरेको हो, यसको नोटिस नेपाली जनता चाहन्छन्, सार्वजनिक गरेर देखाउन म चुनौती दिन चाहन्छु। कुन कुन क्षेत्रमा हो? अनि नेपाली जनतालाई विदेशीको रक्षणको कुकुर सम्झे जस्तो नेपालले भारतको सिमाना मिच्यो भन्न सुहाउँदैन प्रधानमन्त्रीज्यू। मैले जानिन, आइन्दा यस्ता शब्द म बोल्ने छैन। म नेपाली जनताको राष्ट्रियताप्रति, सार्वभौम सत्ताप्रति र भौगोलिक अखण्डताप्रति इमानपूर्वक कर्म गर्छु। मैले भुलवश बोले, नेपाली जनताले मलाई क्षमा गर्नुहोस् भनेर गरिमामय सदनबाट माफी माग्नुपर्छ। सम्माननीय प्रधानमन्त्री बालेन शाहजीले माफी माग्नुपर्छ नेपाली जनतासँग। होइन भने भुसको आगो चाहिँ देशमा यहाँ विरोध सभामा 50-60 जना मान्छे आए, 100 जना मान्छे आए भनेर रिपोर्ट लिएर एक दुई हुक्का बढी जाला बेलुका, तर यो झिल्को हो डढेलो सल्केला। अनि हिजो हेलिकप्टरमा भागे ठुलो फटा भ्रष्टलाई लखेटौँ भनेर आउनु भएको थियो। तर तपाईँले फटा भनेको पूर्व प्रधानमन्त्रीले त्यही सदनमा भारतीय सत्तालाई चुनौतीका साथ अभिव्यक्ति राख्नु भएको थियो। सिंहमेव जयते कि, सिंहमेव जयते कि जयते, सत्यमेव जयते कि सिंहमेव जयते भनेर भारतलाई चुनौती दिएको थियो। यो प्रधानमन्त्रीको अहिलेको अभिव्यक्तिसँग व्यक्तिगत रूपमा पार्टीमा हामी छलफल गरौँला।
व्यक्तिगत रूपमा मलाई एउटा गहिरो शङ्का लागेको छ र त्यो पार्टीका सत्ताधारी पार्टीका मान्छेहरू जसले हिजो खराब मिडिया भनेर कान्तिपुरलाई आगो लाउँदै गए, अहिले 5 वर्ष पुराना कान्तिपुरले डस्टबिनमा हालेका पत्रिकाहरू भेला गरेर सामाजिक सञ्जालमा आफ्नो प्रधानमन्त्रीको बचाउ गराउँदैछन्। अनि हर्क साम्पाङका कार्यकर्ता र खेतालाहरूले केही जानेनन् भने यिनको दरिद्र बौद्धिकताको चाहिँ अभ्यास सामाजिक सञ्जालमा हेर्न साथीहरूलाई अनुरोध गर्दछु। त्यसकारण यो दरिद्र चेतनाले न राष्ट्रको समृद्ध हुन्छ, न राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको रक्षा हुन्छ, न नेपाली अखण्डताको रक्षा हुन्छ। 60,662 हेक्टर भनेको जमिन थोरै होइन, यो जमिन थोरै होइन। लिपुलेक, कालापानी र लिम्पियाधुरा मात्रै भक्तपुर जिल्ला जति छ साथीहरू क्षेत्रफलका हिसाबले। अनि उहाँले 1816 को सुगौली सन्धि, 1950 को अर्को सन्धि, यो असमान सन्धिहरूको बीचको छलफल गर्न चाहेको हो भने यदि यिनी प्रधानमन्त्री राष्ट्रवादी छन्, यो रासपा साँच्चै देशभक्त छ भने अहिले दुई तिहाई नजिकको सिट उहाँहरूसँग छ। म अनुरोध गर्न चाहन्छु, हाम्रो पार्टीले पनि संसदमा त्यतिखेर विमति राख्दैन, ताली पड्काउँछ। उहाँहरूले क्याबिनेटबाट के डिसिजन गर्नु पर्यो भने नेपालको जतिखेर उहाँ हिजो मेयर हुँदा ग्रेटर नेपालको नक्सा आफ्नो कार्यालयमा टाँसेर बडो राष्ट्रवादी ठहरिन खोज्नु भएको थियो। त्यसकारण बेलायत सरकारसँग पनि कुरा गरेर अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र सङ्घको महासभामा पुग्ने गरी नेपालमाथि भारतले गरी अतिक्रमण गरेका सबै भूभागहरूको र इतिहासदेखिका नक्सा 18 सालको चाहिँ त्यहाँ लिपुलेक र लिम्पियाधुरामा जनताले तिरेको कर, त्यहाँका जनताहरूले चाहिँ तत्कालीन अवस्थामा 26 सालसम्म कर बुझाएका कुराहरू पनि बाहिर आएका छन्। यी कुराहरू चाहिँ वरिष्ठ पत्रकार भैरव रिसालले पटक पटक सार्वजनिक गर्नुभएका विषय हुन्। उहाँ नै त्यो बेला सरकारको कर्मचारी हुँदा त्यहाँ पुगेका कुराहरू उहाँले बोल्नु भएको छ, त्यो पनि प्रमाण हो। यी सबै तथ्य र प्रमाणको आधारमा संयुक्त राष्ट्र सङ्घमा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले यो मुद्दा अन्तर्राष्ट्रियकरण गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो हैसियत राख्छ भने हामी त्यतिखेर सम्मान गर्नेछौँ, स्वागत गर्नेछौँ। तर यो कुरा त छैन। त्यसो हुँदा दाल में कुछ काला है भन्ने एउटा हिन्दी उखान छ। नेपाल सरकारले नेपालको संसदबाट एक मतले चुच्चे नक्सा जारी गर्नुभन्दा झन्डै 6 महिना अगाडि भारतले आफ्नो राजनीतिक नक्सामा लिपुलेक र लिम्पियाधुरा समावेश गरेर नक्सा जारी गरेको थियो। त्यसैको काउन्टरमा नेपाल सरकारले आफ्नो भूमि संविधानमा त्यो नक्सा एड्रेस गर्यो र चुच्चे नक्सा जारी गर्यो। तत्कालीन सरकारलाई धन्यवाद छ, कम्तीमा राष्ट्रियताको पक्षमा दर्बिलो गरेर तत्कालीन राजनीतिक पार्टीहरू उभिए। तर अहिलेको प्रधानमन्त्री जस्तो नेपालले भारतीय सीमा मिचो अनि कुतर्क गरेका छन्। 10 गजा क्षेत्रमा ती फिरन्ते जो यहाँ काठमाडौँतिर पनि तम्बु टाँगेर बस्छन्, ती फिरन्तेहरू बसेको भिडियो हालेर नेपालले मिचेको छ भन्छन्। अलिकति लज्जाबोध गरेर यस्तो नालायक प्रवृत्ति र यो नालायक प्रचार गर्न बन्द गर्नुहोस्, नेपाली जनतालाई भ्रममा नपार्नुहोस्। मैले यिनै कुरा राख्न चाहेँ। 10 गजा क्षेत्र दुवैतिरबाट अतिक्रमण हुनु हुँदैन, त्यो जमिन खुल्ला राख्नुपर्छ भन्ने हो। तर भारतले धेरै ठाउँमा संरचना बनाएको छ। त्यही 10 गजा क्षेत्रमा आफ्ना कर्मचारीहरू पठाएर हेर्न प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, कहाँ कहाँ बनेको छ। त्यही 10 गजा क्षेत्र पुरेर भारतले सडक बनाएको छ। अनि उहाँका समर्थकहरू राष्ट्रिय स्वतन्त्र पार्टीका पढेका लेखेका विद्वान मित्रहरू त्यही कुरा प्रचार गरेर नेपालले भूमि मिचो भन्दै हुनुहुन्छ। खबरदार, यो गद्दारीको यात्रा बन्द गर्नुहोस्, यो गद्दारीको यात्रा हो, बन्द गर्नुहोस्। देश साँच्चै दुखेपछि तपाईँले ती पोस्ट भोलि फिर्ता लिएर डिलिट गरेर जति बेला एउटा युट्युबरले 80 केजी सुन उहाँ बिर्ता मोडमा भेटियो, हिल्टन होटल चल्यो, क्या बात खबर आयो भन्ने चिन्तन कम्तीमा श्रम संस्कृति पार्टीका कोही अगुवा श्रमदाता र समर्थकहरूसँग छैन। हामी यो माटोलाई माया गर्छौँ र यो राष्ट्रलाई माया गरिरहनेछौँ। हाम्रो कुरा त्यो। त्यसकारण हाम्रो स्वार्थमा अथवा 2-4 लाख कसैले दिँदैमा कसैको रक्षणको सिपाही बन्ने धृष्टता श्रम संस्कृति पार्टीको कुनै पनि योद्धाले गर्ने छैन, बरु शिर छेदन गराउन तयार हुनेछ। हामीले यो अभ्यासमा जानु नपरोस्। हामी शान्तिपूर्वक सरकारलाई आग्रह गरिरहेका छौँ। त्यसो हुँदाखेरि अहिले अरू कुरा, अब यो कुरा के हो भने त्यो हिजो भारतले आफ्नो राजनीतिक नक्सा भनेर जारी गरेको थियो, कतै ढिलो भयो नक्सा जारी भयो, उनले पहिला नक्सा जारी गर्यो, तसर्थ लिपुलेख र कालापानी लिम्पियाधुरा भारतलाई जिम्मा लगाउने षड्यन्त्र अन्तर्गत प्रधानमन्त्रीको अभिव्यक्ति त आएको होइन। गम्भीर चिन्ता र चासोको विषय हो। हामीले यो कुरामा प्रश्न उठाएका छौँ। यो प्रश्नबारे संसदमा माफी माग्दै सम्माननीय प्रधानमन्त्रीजीले नेपाली जनतालाई जवाफ दिनुपर्छ। अब अन्तिममा अर्को कुरा के छ भने यो विद्युतीय सवारी साधनलाई नेपालमा निस्तेज गर्नका निमित्त, त्यसको प्रयोग कम गर्नका निमित्त विद्युतमा भ्याट सिस्टम आएको हो। यो कोही भ्रममा नपरे हुन्छ। यो कुराको साजिस त्यतातिर छ। त्यसो हुँदा अब यहाँ देशमा भारतीय आउँछ, अमेरिका सेना आउँछ, सेना आउँदैन साथी हो, म त्यो भ्रममा छैन। भारतीय सैन्य बेस क्याम्पहरू यहाँ काठमाडौँमा बन्दैनन्। तर काठमाडौँमा के हुन्छ भने उनका हनुमान र कठपुतलीहरू मार्फत नीति बनाइन्छ, सरकार चलाइन्छ, अनि भारतलाई यहाँ किन आउनु पर्यो, अमेरिकालाई यहाँ किन आउनु पर्यो? त्यसकारण यी कठपुतलीहरूले उनीहरूले भने अनुसारको नीति बनाइदिन्छन्। यो विद्युतको भ्याटको कुरा त्यही हो भन्ने मेरो चाहिँ बुझाइ छ। यो चाहिँ जनताले पंखा चलाएको, इन्डक्सन चुलो चलाएर ट्रान्सफर्मर पड्किन्छ भन्ने कुरा यो कुतर्क हो। ट्रान्सफर्मर पड्किन्छ भन्ने व्यवस्थापन गर नि त। अनि आफू एकातिर भन्छन् इन्डक्सन चुलो चलाउँ, विद्युत धेरै खपत गरौँ, विद्युत प्रयोग गरौँ भन्छन्, अनि उता भ्याट लाउँछन्। यो इभी गाडीमाथिको योजनाबद्ध आक्रमण हो। मैले चाहिँ त्यही बुझेको छु। यो होइन भने सरकारले तथ्यसहित जनतालाई भनिदियोस्। कारण त्यहाँनिर छ, किनभने इभी गाडी आएपछि जहाँबाट आयो त्यसका सामान अनि इन्धनमा जो भारतको व्यापार छ त्यो व्यापार ह्रास आउँछ, कारण त्यहाँ हो। त्यसकारण भारतको पेट्रोलियम पदार्थको संरक्षण गर्न नेपालको सरकार त्यतातिर उद्यत छ भन्ने बुझाइ हो मेरो। त्यसकारण हामी दसौँ हजार 2 करोड 98 लाख जनतालाई सेयर दिएर यही नजिकैको विद्युत प्राधिकरणले नेपालको सेना, नेपालको सुरक्षाकर्मीका प्रत्येक परिवारलाई आफ्नो क्षमताले भ्याएसम्मको अनलिमिटेड सेयर दिएर नेपाली जनताको सेयर लिएर एनइएले कम्तीमा 10,000 मेगावाटको सम्मको विद्युत आफै निर्माण गरे हुँदैन। हामी यो कुरा चाहन्छौँ, प्रत्येक नेपाली जनता मालिक हुन्थ्यो, विद्युतको सेयरको धनी हुन्थ्यो। यो नीति आउँदैन। श्रम संस्कृति पार्टी त्यो भन्न चाहन्छ। अनि विद्युतमा भ्याट लाइनहरू पर्दैन, जनता मालिक पनि हुन्छ, त्यही जनताले बिजुली प्रयोग गर्छ, त्यो हाइड्रोहरूमा समस्या आउँदैन। नेपाली जनताले श्रम गरेर बाटो खन्नेछन्, नेपाली जनताले श्रम गरेर त्यो हाइड्रो निर्माण गर्नेछन् र त्यही हाइड्रो चाहिँ सबैभन्दा नाफामा जानेछ जो जनताको माया हुन्छ। तर उहाँहरू दलालहरू खोजेर विद्युत निर्माण पनि भाडामा विदेशीलाई जिम्मा लाउन चाहनुहुन्छ। यो समस्या हो।
एकजना त बस न,
जनतालाई थुप्रै ट्याक्स थपेको छ। र अर्को एउटा कुरा, किसानहरूलाई 2 करोड भनेको छ।
एकजना
तपाईहरुलाई म सोध्न चाहन्छु, 2 करोड लगानी गर्ने नेपालमा कति प्रतिशत किसानहरू हुनुहुन्छ? एक कट्ठादेखि 2 बिघासम्म जमिन भएको किसानले 2 करोड लगानी गर्न सक्दैन। त्यस्तो प्रकृतिको किसान भनेको नेपालमा झन्डै झन्डै 80% छ, त्योभन्दा बढी होला। अनि त्यो 80% किसानलाई बलिको बोको बनाइएको छ। अनि हिजो कसैले झोलामा फाइलमा कृषि गर्थे, त्यो 2 करोड भनेको त्यही झोला र फाइलमा कृषि गर्नेहरूलाई आफ्नै वरिपरिका हरुवा चरुवाहरूलाई पाल्नका निमित्त ल्याएको 40% अनुदान त्यस अर्थमा आएको हो। 2 करोडको लगानी देखाएर त्यसको 40% भनेको 80 लाख गोजामा हाल्ने कुरा हो। यो षड्यन्त्र हामीले बुझेका छौँ। त्यसो हुँदा आधारभूत मजदुरहरूको ज्यालामा बढोत्तरी गरेन यो सरकारले। अहिले सरकारले तोकेको 675 एराउन्ड यही होला। अनि कम्तीमा मजदुरको ज्याला दैनिक 1000 पुर्याइनु पर्थ्यो। अनि कर्मचारी चाहिँ भोकले मर्छन् अरे, किसानहरू भोकले मर्छन् कि मर्दैनन्? मजदुरहरू भोकले मर्छन् कि मर्दैनन्? त्यसो हुँदा यो सरकारको अर्थनीति पनि आधारभूत वर्गका जनताहरूलाई रेट्ने, त्यो चाहिँ गाउँघरमा खसी काट्दा केराको ठानोमा खौलो बनाएर दाना खुवाए जस्तो गरेको छ। एकातिर सिम्बोलिक भनेको छ, अनि माथिबाट तरबार चाहिँ तिनै गरिब किसानहरूमाथि यो सरकारले तेर्स्याइरहेको छ। यिनै कुराहरू हाम्रा सबै श्रमदाताहरूले आफ्ना आफ्ना टोल टोलमा, गाउँ गाउँमा जन जनलाई प्रचार गर्दै जानुहोला, ननिराई बस्नुहोला। अहिले सुत्ने बेला होइन। श्रम सङ्घ अध्यक्षज्यूले पनि भन्नुभएको छ, जागै बस नेपाली हो, जागै बस। यो धरती रहन्जेल, आकाशमा चन्द्र सूर्य रहन्जेल नेपाल पनि रहनुपर्छ र चन्द्र सूर्य अङ्कित झन्डा निशर्त फरफराउनुपर्छ। राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्ता, भौगोलिक अखण्डताको निरन्तर नेपालीहरूले खबरदारी गर्नेछन् र रक्षा गर्नेछन्। कुनै साम्राज्यवाद र क्षेत्रीय प्रभुत्ववादका एजेन्टहरूलाई नेपालमा घुसपैठ गरेर खेल्ने छुट छैन। नेपाली जनताले खबरदार गरिरहनेछन्। यति कुरा भन्दै आजको यो हाम्रो विरोध सभा पनि यही समापन भएको यहाँहरूलाई।
गरिबको चमेली बोलिदिने कोही छैन भनेर तपाईँ हामीहरूलाई मात्रै होइन, नेपाली सारा मान्छेलाई मन्त्र मुग्ध पार्न सक्ने गरिबको मसिया बन्ने मान्छेले अन्तिममा गरिब जति सबै लखेटे हो कि होइन? नेपाल एउटा मेची र महाकाली मात्रै होइन है, पूर्व मेचीदेखि महाकालीका पुष्प के अरे किल्ला काँगडासम्म गरेर ग्रेटर नेपालको नक्सा राख्ने को भनिदिनुहोस् त एकचोटि। ग्रेटर नेपालको नक्सा राखेर सबैभन्दा राष्ट्रवादी, सबैभन्दा देशको विकास र सीमाको सुरक्षा गर्ने र हाम्रो देश चाहिँ मात्र एउटा चाहिँ मेची र महाकाली भएन है, हाम्रो देश त ग्रेटर नेपाल हो भनेर सारा नेपालीलाई है, सारा नेपालीलाई आज मन्त्र मुग्ध मात्रै होइन मख पार्ने मान्छेले आज तपाईँहरू हाम्रो अगाडि उदङ्ग पारिदिएको छ, हो कि होइन? हिजो गरिबको चमेली बोलिदिने कोही छैन भन्दै आउँदाखेरि तपाईँ हामीलाई लाग्यो कि वा यो मान्छे त गरिबको लागि त साँच्चै मसिया नै रहेछ, अब यसलाई हामीले सबै सपोर्ट गर्नुपर्छ भनेर सारा गरिबहरू सबै मान्छेले भोट लगाइदिए। आज म झापा 5मा स्मरण गर्न चाहन्छु, एक दिनमा 50-60 कल फोन आउँछ। किन फोन आउँछ समीरजी? तपाईँले भन्दै हुनुहुन्थ्यो यो मान्छे गरिब र हामी आम किसान मजदुर र मध्यम वर्गको होइन भनेर भन्नुहुन्थ्यो, तर आज प्रमाणित गरेर देखाइदियो। आज हामी हरेक किसानलाई, आज हामी साधारण खेती किसान गर्नेले पाउने राज्यले दिने अनुदान आज हामीहरू 1.5 लाख 2 लाख रुपियाँको हामीले चाहिँ कृषि गर्दा पनि पाउँथ्यौँ, तर अब त 2 करोड भन्दा माथि मात्रै लगानी गर्ने कृषकलाई मात्रै सरकारले अनुदान दिने भएछ। बधाई छ तपाईँलाई, तपाईँहरू जस्तो सरकारलाई हामीले चाहिँ नि चुन्नुपर्ने त थियो, तर आज यस्ता सामन्ती आज चाहिँ नि पुँजीपतिलाई हामीले चुनेर गल्ती गरेछौँ। आज तपाईँहरूलाई हामीले साथ नदिएर हामीले ठुलो भुल गरेछौँ भनेर मलाई पटक पटक त्यो फोन आइरहेछ क्या।
म भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मिडिया मार्फत भन्न चाहन्छु, हिजो त्यही मान्छेले ग्रेटर नेपाल बनाउँदै गर्दाखेरि र मेयर बनेर चाहिँ तपाईँको काठमाडौँ महानगरपालिकाको मेयरको कुर्सीमा बस्दा पछाडिपट्टि हैन ग्रेटर नेपाल राखेर देखाउने मान्छेले अब नेपालले नै भारतको जमिन मिच्यो भन्दै भन्दाखेरि आज धेरैजना सामाजिक सञ्जालमा है कुर्लिरहेको छ कि ठिकै भने हो त ठिकै हो भनेका छन्। आज जसरी हिजोको समयमा ती तपाईँको चाहिँ नि हैन कुरा बुझ्नु सुझ्नु केही छैन है, भोट लगाइदियो है, हल्लाको भरमा हावाको भरमा भोट लगाइदियो। तर अहिले समर्थन गर्नेहरू त्यस्तै खालको देख्दाखेरि मलाई अचम्म लाग्छ। मिच्नु केलाई भनिन्छ, हडप्नु केलाई भनिन्छ भन्ने समेतको अर्थ थाहा नभएका मान्छेहरूले अहिले मिडियामा भनिरहेछ कि नेपालले पनि मिचेको, कति प्रहरी कति सेना गएर कुन कुन तपाईँको क्षेत्रमा नेपालले किल्ला गाडेर अकुपाई गरेछ त्यो हामीले देखेको छौँ त। कहीँ पनि नेपालीले, नेपाल सेनाले र नेपाल प्रहरीले गएर भारतको भूमि तपाईँको मिचेको हामीले कहीँ देखेका छैनौँ। इभन भारत सरकार, भारत हाम्रो छिमेकी राष्ट्र, हामी गाली गर्दैनौँ, भारत सरकारका अहिलेसम्मको कोही पनि प्रधानमन्त्री कुनै पनि एकजना तपाईँको भारतीयले तपाईँको नागरिकले पनि भनेको छैन कि नेपालले हाम्रो भूमि मिच्यो भनेर भनेको छैन। अब हाम्रो देशको प्रधानमन्त्री सर्वभौम संसदमा उभिएर भन्दैछ कि हामीले तपाईँहरूको भूमि मिचिरहेका छौँ। अब जवाफ के दिने हामी तपाईँहरूले, ल भन्नुहोस् त। अब त्यो कुटनैतिक तपाईँको चाहिँ छलफलमा तपाईँ हामीले कस्तो खालको तर्क गर्ने, हाम्रो प्रधानमन्त्रीले के तर्क गर्ला अब भन्नुहोस् त ल। सबैभन्दा ठुलो मुद्दा उठाउँछ, सबैभन्दा खतम बनाएर लाने भनेको यो अहिलेको प्रधानमन्त्री हो। गरिबलाई तपाईँको बोली दिने कोही छैन भने गरिब जति सबै लखेरे सबै खेदाए। अब त्यो ग्रेटर नेपालको भएर अब नेपालै नरहने जस्तो अवस्था देख्दैछु मैले, बुझ्नु भएन? त्यही भएर हामी यहाँ खबरदार गरिरहेका छौँ, हामीले कसैलाई विरोध गरेका छैनौँ। खबरदारको साथमा सचेत नागरिकहरू सबैजना श्रम संस्कृति पार्टी भलै सङ्ख्याले 7 सिट होला, तर धेरै यहाँ अब नाम त के भन्नु, धेरै ग्याङहरू छन् क्या, ग्याङहरूको पनि नाम छ नि त, त्यो ग्याङहरूको नाम नभनौँ, ती ग्याङहरूले भन्छ 3 सिटै 3 सिटै है, उनीहरूको चाहिँ 182 सिट अरे, हाम्रो 3 सिटै अरे क्या, ग्याङहरूको कुरा सुन्नुपर्छ क्या है। त्यो ग्याङलाई थाहा छैन के बोल्दैछु, कहाँ बोल्दैछु, के गर्दैछु भनेर 2-4 हजार जनाको जत्था बनाइदिएको छ सामाजिक सञ्जालमा। तिमीहरू के गर्नु भने जहाँसुकै पनि श्रम संस्कृति पार्टी माटोको नेतृत्वहरूले बोल्यो भने तल गएर है 2-3 हजारवटा गाली बोलिहाल्नु। किन गाली बोलिहाल्नु भन्दाखेरि गाली बोलेपछि यिनीहरूले गलत बोलेको रहेछ भनेर कमेन्ट हेर्छ, कमेन्ट हेर्दा त सबै गाली देख्छ, ओहो यो त गल्ती नै रहेछ भनेर हाम्रो पक्षमा जनमत हामीले निर्वाह के अरे जनमत लिइरहन सक्छौँ र हाम्रो पक्षमा ल्याइरहन सक्छौँ। त्यस कारणले गर्दाखेरि त्यो गाली गरेर गाली गलोच गर्ने एउटा समूह, एउटा चाहिँ तपाईँको चाहिँ टिम नै बनाएर राखेको छ क्या। अनि तपाईँ हामीलाई लाग्छ कि ओहो हामीले त गल्ती पो गऱ्यौँ कि गाली मात्रै गर्छ त भन्ने लाग्छ। तर खबरदार, सत्य तितो हुन्छ, सत्य एक हुन्छ, तर अन्तिममा सत्यको जित हुन्छ, हो कि होइन? त्यो सत्य हो माटो है, किनभने माटोलाई तपाईँले लिने र दिन जान्नुपर्छ, माटोले तपाईँलाई 100 गुणा 1000 गुणा तपाईँलाई चाहिँ फिर्ता गर्छ, हो कि होइन? त्यही अभियान अन्तर्गत हामी आइरहेका छौँ कि यो देश अब कुनै विदेशीले कुनै तपाईँको चाहिँ नि पर हामीले चाहिँ ऋण लिएर होइन, हामी आफ्नो देश हामी आफै बनाउनुपर्छ भनेर लागिरहेका छौँ र हरेक नेपालीलाई प्रत्याभूति गरिरहेका छौँ कि यो देशलाई मेरो पनि खाँचो छ र मैले पनि केही योगदान गर्न सक्छु। त्यसको लागि मैले कुन प्रकारको सहयोग र आज मैले कसरी चाहिँ योगदान गर्न सक्छु भन्दाखेरि आज श्रम संस्कृतिलाई क्युआर पार्टी भन्छ, हो कि होइन? अनि क्युआरको पार्टी भने हिजोको समयमा आज ठगी धन्दामा तपाईँको चाहिँ साङ्गठनिक अपराधमा परेका अपराधीलाई छुटाउनको लागि चोक चोक गल्ली गल्लीमा गएर होइन तपाईँको क्युआर राखेर चाहिँ होइन अनि पैसा असुल गर्नेहरू चाहिँ तपाईँको क्युआर पार्टी भएन अरे, हो कि होइन? यस्ता खालका तपाईँको चाहिँ हामीलाई भ्रम पार्ने काम पटक पटक मात्र होइन निरन्तर गरिरहन्छ र अझै पनि गरिरहन्छ। तर म सबैजनालाई सचेत गराउन चाहन्छु कि यस्ता खालका भ्रम धेरै टिक्नेवाला छैन। जसरी उदय भयो त्यसरी नै पतन हुने पक्षमा गइसकेको छ। हेर्नुहोस्, किन भन्दाखेरि ब्रोइलर कुखुरा जस्तो 45 दिनमा तपाईँको उमेर पुग्यो, काट्यो खायो भने जस्तै अहिलेको परिस्थिति त्यस्तो त्यस्तै मैले देखिरहेको छु। किनभने मिसन भिजन केही पनि छैन, बास खालि के छ भन्दा हो हल्ला भरेको भरमा तपाईँको हल्लाको भरमा तपाईँको चाहिँ सरकार बनेको छ। अब हल्लाकै भरमा जाला कि जस्तो पनि अवस्था देख्छु क्या म त, हो कि होइन? त्यो परिस्थिति हामीले के भनिरहेको छौँ पटक पटक भने श्रम संस्कृति पार्टीले यो सरकार सफल भएकै हेर्न चाहन्छ र चाहन्थ्यो पनि क्या, र चाहनु पनि पर्थ्यो। तर पटक पटक हामीले खबरदार गरिरहेका छौँ कि हामीले यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन भन्यो भने झन् साह्रो त्यही चिज गर्नतिर लाग्छ। हिजो त्यत्रो त्यत्रो तपाईँको चाहिँ नि होइन जेएनजी आन्दोलनका तपाईँको अभियुक्तहरूलाई चाहिँ त्यो कानुन नीति नियम पुऱ्याएर गर्ने भन्दाखेरि अहिले त जेएनजी आन्दोलनको छानबिन आयोगको मान्छे नै पो तपाईँको मानव अधिकार आयोगमा त अहिले तपाईँको दोषी अरे, हो कि होइन? अब यस्तो खालको त छ यहाँनिर। भनेपछि अब तपाईँ हामी आम नागरिक सचेत बनेनौँ र सजग बनेनौँ भने तपाईँहरूले एकदम ध्यान दिएर सुन्नु होला यो कुरा है। अझ हामी फेरि पनि त्यही 2-4 हजार गाली गर्ने, तपाईँको चाहिँ गाली गलौज गरेको तपाईँको कमेन्ट फेसबुकमा देखेर तपाईँ हामी चाहिँ हो कि होइन, हामीले चाहिँ गल्ती नै गरेको हो कि भन्ने तपाईँ हामी आम नागरिक सत्य बोल्नबाट डरायौँ भने अब फेरि फेरि यो देश र यो देशको चन्द्र सूर्य अङ्कित झन्डा नरहन सक्ने अवस्था पनि आउन सक्छ है आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यही भएर सचेत बनाऊ, सजग बनाऊ, किनभने यो धेरै लामोदेखिको प्लानिङ छ, प्लानिङ थियो यो देशलाई कसरी हुन्छ होइन, कसरी हुन्छ यो देशको चाहिँ नि सार्वभौम सत्ता सम्पन्न देशलाई हामी कसरी चाहिँ सिक्किमीकरण गरौँ, कसरी भुटानीकरण गरौँ भन्ने यो निकै लामो समयदेखिको एउटा प्लानिङ छ, 60-70 वर्षदेखि अगाडि वर्षदेखि। त यो त्यो कुराको लागि एउटा लेन्डुप दोर्जे, एउटा चाहिँ नि इमान्दार एउटा चाहिँ लेन्डुप दोर्जे खोजिरहेको थियो। कतै अहिलेका हाम्रा है हामीले मानेका, हामीले दुई तिहाई दिएर जिताएको प्रधानमन्त्री त्यो अवस्थामा त पुग्दै छैन। खबरदार नेपाली जनताको आम नेपाली संसारमा भरि तपाईँको चाहिँ नेपालीहरूले वीरताको साथ लडेको गोर्खालीको देश कसैले आँखा लायो भने त्यसको परिणाम भोग्नै पर्छ। त्यस कारणले गर्दाखेरि हामी सचेत गराउँछौँ कि तपाईँ हामी सबै सचेत भयौँ भने र हामी सजग रह्यौँ भने कसैले पनि हाम्रो देश सार्वभौम सत्ता सम्पन्न देशलाई कसैले पनि हस्तक्षेप गर्न सक्नेवाला छैन। त्यसको लागि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सजग र सचेत रहन आह्वान गर्दै मेरो छोटो यहीँ भनाइ अन्त्य यहीँ गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय माटो।
संसद हलमा जानु भएन, तर जानुभयो, हिजो जानुभयो, तर उहाँले के गर्नुभयो त्यो हामी सबै सचेत नागरिक भएको हिसाबले हामी बुझ्दछौँ। राष्ट्र कहाँ जाँदैछ, कसले कता लानु खोजिराखेको छ, यो बुझ्न अत्यन्तै जरुरत छ। हेर्दा सुन्दा सहज सरल देखिएको छ, यद्यपि त्यो छैन। गहिराइमा डुबेर हेरौँ, हामीले हाम्रो देश नेपाल अति सुन्दर छ, शान्त छ, विशाल छ भन्दै गर्दा हाम्रो पहिला पुरानो पार्टीका साथीहरूले गर्दा हाम्रो भूमिहरू मिचिएको सबैलाई तथ्य सार्वजनिक सर्वविदितै छ। किनभने लिपुलेख लिम्पियाधुराको सन्दर्भमा पनि हामीले अहिले कुरा आवाजहरू उठिराखेको छ। यो उठ्दै गर्दा उहाँले स्टनबाजी गर्नुभयो। अहिले हिजो बल्ल तल्ल पस्नुभयो संसदमा, जवाबदेही बन्नुभयो, तर देशको सन्दर्भमा उहाँले उल्टो भाषामा बोलिदिनु भयो। उहाँ त्यो परिचालित जस्तो बुझिएको छ।
हो, त्यस्तै ठिक छ, ठिक छ।
यद्यपि हामी सचेत नागरिक भएको हिसाबले हामी लाग्नुपर्छ, देशलाई बचाउनुपर्छ, सीमाको रक्षाका निमित्त हामीले काँडे तार लाउन पनि हामी तयार हुनुपर्छ। सीमाको रक्षाको निमित्त, देशको रक्षाको निमित्त हामी मर्न पनि तयार हुनुपर्छ। आदरणीय जनसमुदायहरू, मलाई लाग्दैछ हामी यहाँ उपस्थित हुँदै गर्दा यो सरकारले दुई तिहाईको मत ल्याउँदै गर्दा उहाँले नेपाली जनताको रगत पसिनाबाट नेपाली जनतालाई सुखसाल राख्छु भनेर आउनुभएको हो। तर भर्खरै मात्र तपाईँको अर्थ मन्त्रालयबाट बजेट पारित भएको छ, बजेट आएको छ, तर हामीले हेर्दैछौँ शिक्षामा, स्वास्थ्यमा हरेक चिजमा चाहिँ भ्याट लगाइराख्नु भएको छ, बिजुलीमा धरी भ्याट लगाएको छ। भने पछाडि नेपाली जनताले के आश गर्ने यो सरकारबाट? त्यसैले हामी सचेत नागरिक भएको हिसाबले खबरदारी गर्नु जरुरत मैले ठानेको छु र हाम्रो पार्टीले ठानेको छ र हाम्रा उपत्यकाका साथीहरूले जुन आज यो कार्यक्रमको आयोजना गर्नुभएको छ उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। साथीहरू, संसारभरि जहाँ जो रहनु भएको छ देशभक्ति साथीहरू, र तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो मिडिया मार्फत तपाईँहरूले पनि आफ्नो देश र जनताको निमित्त देशका सीमा रक्षाका निमित्त, देशको समग्र विकासको निमित्त हामी एक भएर लाग्न हार्दिक अनुरोध गर्न चाहन्छु। आज यो अभिव्यक्तिको लागि हामी प्रधानमन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने धेरै गाली गलौज गर्न जरुरत छैन, किनभने नेपाली जनता अब सचेत भइसक्नु भएको छ। त्यसैको आधारले पनि उहाँले गल्ती गरिसकेको कुराहरूलाई सच्याउन र सच्चिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टी उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छ र त्यो सच्याएर उहाँको रेकर्ड पनि खारेज गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँले जुन अब सच्चिएर आएर देश र जनताप्रति उत्तरदायी भएर विकासको निमित्त समग्र देशलाई समृद्ध विकासतिर लानको निमित्त उहाँले पहल कदमी गर्नुहुनेछ र यस्ता अभिव्यक्तिहरू दिँदै हिँड्नुभयो भने मलाई लाग्छ यो पार्टी कति रहन्छ, यो सरकार कति रहन्छ। उहाँको यो दम्भले नेपालमा तपाईँ हामीले इतिहास हेर्दैछौँ, राजाको दम्भले उहाँले राजाले जनताले भनेको नमान्दाखेरि उहाँ नागार्जुन गएको इतिहास छ। अहिले सिंहदरबारमा हुनुपर्ने, दरबारभित्र हुनुपर्ने राजा अहिले नागार्जुनमा छ। अहिले त्यो हुँदै गर्दाखेरि यो ठुलो पार्टीहरू साथीहरू भन्दै गर्दा जनताले भनेको कुराहरू नमान्दै गर्दा अहिले उहाँहरू कहाँ हुनुहुन्छ? जेनजीको आन्दोलन 2 दिन 24 घन्टाको आन्दोलनले उहाँहरूलाई पत्ता साफ बनाइदिएको छ। त्यसैले अहिले पनि उहाँलाई म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, उहाँले धेरै दम्भ देखाएर मैले जे बोल्दा पनि हुन्छ, हाम्रो दुई तिहारको सरकार छ, हामीले जे बोल्दा पनि हुन्छ जे गर्दा पनि हुन्छ भन्ने किसिमको अभिव्यक्तिहरू दिँदै त्यो ठान्दै अगाडि बढ्नुभयो भने तपाईँहरू पनि समाप्त हुँदै हुनुहुन्छ, तपाईँहरूको सरकार पनि दिनगन्तीमा सुरु हुन्छ। तसर्थ म यहाँ सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा आजदेखि श्रम संस्कृति पार्टीले जुन आज खबरदारी सभा गरेको छ, तपाईँहरूले पनि आफ्नो साथीभाइ इष्टमित्रहरू र यो मिडिया मार्फत सबैलाई खबरदारी गराउँदै अगाडि बढ्न हुन म हार्दिक अनुरोध र अपिल गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्, जय माटो, जय संस्कृति पार्टी, जय देश।
जय माटो। मिचेको भन्ने तथ्यहीन अभिव्यक्ति दिने जवाबदेही जवाबहीन प्रधानमन्त्री विरुद्ध नेपालमा एउटा श्रमदाताहरूको जत्था खडा गरेको श्रम संस्कृति पार्टीले आज राजधानीको शान्ति पाटिकामा देखाउँदैछ। यो प्रदर्शन सीमित एउटा पार्टीको होइन, सिङ्गो देशको हो, जसलाई यो झन्डाप्रति माया छ, जसलाई यो राष्ट्रियताप्रति माया छ, जो यो देशका भक्ति थापाका सन्तान हुन्, जो यो देशका अमरसिंह थापाका सन्तान हुन्, जो यो देशका पृथ्वीनारायण शाहका सन्तान हुन्, जो हिजो नालापानी लडेका सन्तान हुन्, ती नेपालीहरूको लागि यो लडाइँ लड्नुपर्नेछ। हामीले भन्ने गर्थ्यौँ, हाम्रो शरण पिता हर्कराज साम्पाङले पटक पटक भन्नुभयो, यो प्रधानमन्त्रीको ढङ्ग छैन, यो प्रधानमन्त्रीको ढङ्ग छैन, यो प्रधानमन्त्री हुन लायक होइन भन्नुभयो। यथार्थ हो कि होइन? ती शब्दलाई, ती स्ट्याटसलाई नेपाली जनताले के माने? भरम माने। आज प्रमाणित भयो कि भएन? भयो कि भएन? आज दुई तिहाईको सरकारको प्रधानमन्त्रीले संसद भवनको रोस्टममा गएर अहिलेसम्मको भारतको कुनै पनि प्रधानमन्त्रीले, कुनै पनि कूटनीतिज्ञले नेपालले भारतको जमिन मिचेको छ भनेको छ? छैन नि। हिजो राणा पञ्चायत एकात्मक राजतन्त्र बहुदल अहिलेसम्मका प्रधानमन्त्री कसैले पनि नेपालले भारतको जमिन मिचेको छैन भन्ने जो हिजो राजनीति संस्कार थिएन, उसको योभन्दा अगाडि विरासत के थियो? उहाँले ऱ्यापरमा खाइदिने हो तानिदिने हो भनेर जीवन बिताएको मान्छे, राजनीतिको र नबुझेको मान्छे, जनताको दया र मायाबाट आएको मान्छे, 78 जना जन्जी पुस्ताको रगतबाट आएको मान्छेले आज कहाँबाट यो हिम्मत आयो, कहाँबाट यो आँट आयो? नेपालले भारतको जमिन मिचेको छ भन्ने कहाँबाट हिम्मत आयो? त्यसको जवाब माग्ने कि नमाग्ने? आज यो देशका
नेपाल प्रहरी साथीहरूसँग मैले अघि पनि बहस गरेँ, माइतीघर मण्डलामा बहस गरेँ, यही शान्ति पार्टीमा बहस गरेँ। आज हरेक नेपालीको शिर झुकेको छ, आज हरेक नेपालीको मन दुखेको छ, आज हरेक देशका शहीदहरूको रगत माथि दावा बोलिएको छ। त्यस कारणले म भन्न चाहन्छु, यो सिंहदरबारलाई, बालुवाटारलाई, संसद भवनलाई पहिलो पटक संसदमा बोलेको प्रधानमन्त्रीको रेकर्ड तत्काल के गरोस्, हटाइयोस्, तत्काल हटाइयोस्, प्रधानमन्त्रीलाई जवाबदेता बनाइयोस्। सकिन्छ भने प्रधानमन्त्री अर्को बनाउनु हामीले भनिरहेका छैनौँ। हाम्रो श्रम पितालाई तपाईँका सांसदले मत दिएर प्रधानमन्त्री बनाऊ भनेका छैनौँ। हाम्रो श्रम पितालाई यो देशका जनताले प्रधानमन्त्री बनाए मात्रै बन्नुहुन्छ। तर तपाईँको त्यो नालायक प्रधानमन्त्रीलाई राजीनामा दिएर पार्टीभित्र अर्को कुनै मान्छे छ भने त्यसलाई प्रधानमन्त्री बनाइदिन हुन हामी सडकबाट उद्घोष गर्न चाहन्छौँ, होइन हजुर? हाम्रो श्रम पिताले हेर्नुहोस् त, हेर्नुहोस् त, जेनजी आन्दोलनमा एक दिन पनि स्ट्याटस नलेख्ने, श्रद्धाञ्जली नदिने, शहीदलाई भेट्न नआउने, शहीदको परिवारलाई संवेदना प्रकट नगर्ने, जेनजीलाई घाइतेमा औषधि नगर्ने, त्यो नालायकलाई सिङ्गो नेपाली जनताले भगवान मान्ने, गौतम बुद्धभन्दा पनि बढी मान्छन् नेपालीहरू, पशुपतिको मन्दिरको विषयभन्दा बढी मान्छन्। के कारणले मान्नुहुन्छ? आज मान्नुभयो नि, आज नेपालको राष्ट्रियतामाथि, नेपालको स्वाधीनतामाथि आज यो देशको नेपाली आमाको शिर झुकाउने आज यो झन्डा छ नि, आज यो झन्डा झुकेको छ, यो झन्डा आज झुकेको छ। कसले गर्दा भने प्रधानमन्त्रीले संसदमा बहेर नेपालको नक्सा, नेपालको भूमि फिर्ता गर्नुको साटो अब भारतले पनि भन्न पायो कि लिम्पियाद्वारा तपाईँ हामीलाई देऊ, नत्र भने हाम्रो जमिन तपाईँको प्रधानमन्त्रीले पनि भनिसक्नु भएको छ, हाम्रो जमिन ल्याऊ भन्ने अब अडाल लियो। त्यसका यसको विरुद्धमा अब जनता उठ्नुपर्छ, अब जनता जाग्नुपर्छ। त्यो भन्न चाहन्छु, देशभरिका जनताहरूले अब एकपटक श्रम पिता हर्कराज साम्पाङलाई साथ सपोर्ट दिनुहोस्, माया गर्नुहोस्, त्यसमा समर्थन गर्नुहोस् भन्न चाहन्छु। हस्त धन्यवाद। जय माटो, जय कर्णाली, जय हुम्ला, जय देश, जय श्रम संस्कृति पार्टी, जय हर्कबहादुर, जय हर्क साम्पाङ। हस्त धन्यवाद।
धन्यवाद महेन्द्रज्यू। उहाँहरूको जुन अभिव्यक्तिपछि अब आउँदै हुनुहुन्छ पवि राई उदयपुरबाट, उहाँ आफ्नो वक्तव्य।
मृत्युमा मूल्य मृत्यु उनीहरूको मृत्यु हुँदै गर्दा उहाँहरूको जेनजीहरूको परिवारको र तमाम घाइते तमाम जति पनि हुनुहुन्छ उहाँहरूको सपना यही थियो त। यसरी नै हामीले एउटालाई लगिदिने, एउटा चाहिँ हुइयाको भरमा लगेर संसद बनाइदिने, अनि त्यहाँबाट जिताएर प्रधानमन्त्रीको पदमा कुर्सीमा राखिसकेपछि राष्ट्रघाती, देश विरोधी अनि तपाईँको यो राष्ट्रियताको विरुद्धमा 3 करोड नेपाली जनताको विरुद्धमा उभिएर आवाज उठाएर निर्णय गरेर यही कुराहरू सदनबाट बोल्ने र हामीलाई चाहिँ विश्व सामु हाम्रो स्वाभिमानलाई तल्लो स्तरमा झारेर निर्णय गर्ने यस्तो व्यक्तिलाई हामीले प्रधानमन्त्री बनाउनका लागि हाम्रो यति मात्रै थियो त। तमाम आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यो प्रश्न गर्न चाहन्छु, आज बालन सरकारलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई, बालन प्रधानमन्त्रीलाई म यही सभाबाट के भन्न चाहन्छु भने, यदि यस्तै खालका निर्णयहरू तपाईँले गर्दै गर्नुभयो भने हिजो ताजा घटना छ, इतिहास जिउँदै छ, तपाईँहरूले बिर्सिनु भएको छैन होला। हिजो हेलिकप्टरबाट चढेर जसरी भाग्नुभयो नि पुराना दलका नेताहरू, त्यही स्थिति तपाईँहरूलाई पनि भोलि आउन सक्छ। 3 करोड नेपाली जनताले तपाईँलाई कोठालोमा समातेर रोडमा ल्याउन सक्छन् भन्ने कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो सरकार कुन अवस्थामा बन्यो, कसको डिजाइनमा बन्यो, कसरी बन्यो भन्ने कुरा त तमाम नेपाली जनताहरूको मनमुटुमा बसिसकेको छ। र पनि हामी स्वीकार्न बाध्य भयौँ। हामी लोकतन्त्रलाई विश्वास गर्छौँ, त्यही कारणले हामीले स्वीकारेर गयौँ। तर त्यसको फाइदा आज दुई तिहाईको दम्म देखाएर त्यो सरकारले देखाउँदैछ। म सरकारलाई चेतावनी दिन चाहन्छु, दुई तिहाई त 2015 सालमा नेपाली काङ्ग्रेसले ल्याएको थियो, त्यसको परिणाम पनि हामीले देखेका छौँ। भर्खरै मात्र हिजो दुईटा दल मिलेर भए पनि दुई तिहाईको नजिक नजिक पुगेको इतिहास ताजै छ। भनेपछि तपाईँहरूले दुई तिहाईको दम्म त्यो सडकमा, त्यो संसदको तपाईँको उच्च पदस्थानमा बसेर देखाउँदै जानुभयो भने इतिहास दोहोरिन्छ। तपाईँहरूलाई म यो सुझाव दिन चाहन्छु। हामीले हाम्रा केही थोरै सांसदहरू भए पनि, थोरै माननीयज्यूहरू भए पनि सदनमा आवाज उठाउनुहुन्छ, जनताको मुद्दा उठाउनुहुन्छ, जनताको सपना बोल्नुहुन्छ, जनताले विश्वास गरेर जनताले भनेका टोल टोल बस्ती बस्तीका तपाईँका योजनाहरू लिएर जानुहुन्छ। त्यो योजनाहरू उहाँले उठाउन नपाउने त्यसको सुनवाई भएको छ। आज लिपुलेख र कालापानीको तपाईँको साधारण कुरो उठ्दै गर्दा दुईटा कुराहरू त्यहाँ हाम्रो सिमानाको बारेमा के हुँदैछ, त्यसको त्यो भूगोलको बारेमा के हुँदैछ, कहिले त्यसको सुनवाई हुन्छ, यति मात्रै सोद्धाखेरि उहाँले के भनिदिनु भयो भने भारतले मात्रै हाम्रो भूमि मिचेको होइन, हामी नेपालले पनि हाम्रो भूमि मिचेको छ भनेर उहाँले संसदको रोस्टमबाट त्यस्तो खालको एउटा विवादित तपाईँको उत्तर दिएर उहाँ चाहिँ पन्सिन खोज्दै हुनुहुन्छ। हामीलाई प्रधानमन्त्रीज्यूले भनिदिनु पर्यो, नेपाली जनताले, नेपालले, नेपाल सरकारले कुन कुन ठाउँमा कति कति ठाउँमा भूभाग मिचेको छ, भारत सरकारलाई चासो छैन। हिजो भर्खरै भनेको 2 महिना भएको प्रधानमन्त्रीलाई त्यत्रो भारतको विरुद्ध माया, नेपाली जनताको माया चाहिँ उहाँलाई नलाग्ने। यस्तो खालको प्रधानमन्त्रीलाई हामी मानेर हिँड्न सक्दैनौँ। प्रधानमन्त्रीले यता शीघ्र मार्ग प्रदर्शन गरिदिनुपर्छ। यो भन्दै गर्दा हाम्रो श्रम संस्कृति पार्टी त्यहाँ जान्छ हामीले भन्न खोजेका होइनौँ। उहाँहरूकै पार्टीमा हुनुहुन्छ। 182 जना सांसदमा प्रधानमन्त्री लायक अरू कोही पनि हुनुहुन्न भने उहाँले भनिदिनु पर्यो, हामीलाई पार्टीले भनिदिनु पर्यो, राज्यसभाको पार्टीले भनिदिनु पर्यो। यदि उहाँ कोही पनि प्रधानमन्त्रीको लायक प्रधानमन्त्री हुने खालको हुनुहुन्न भने त्यस पछाडिको बाटो श्रम संस्कृति पार्टीले सोच्ला, अरू दलहरू 5वटा दलहरूले सोच्नु होला, त्यो भोलिको बाटो हो। भनेपछि जनताको विरुद्धमा जनताको भोट लिएर हिजो जनताको टोल टोलमा बस्ती बस्तीमा पुगेर गरिब वर्गकोमा पुगेर आश्वासन देखाएर, झुटो आश्वासन देखाएर जाने, अनि आज पुँजीवादीको पक्षमा साम्राज्यवादीको शक्तिको गोटी बनेर विदेशी दलाल बनेर जनता, गरिब जनताको विपक्षमा निर्णय गरिन्छ भने त्यो श्रम संस्कृति पार्टीले मान्ने हुने छैन, श्रम संस्कृतिले त्यसलाई मान्ने छैन भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। मलाई धेरै कुराहरू भन्न मन थियो, तर समयको अभावले गर्दा मभन्दा अगाडि धेरै सिनियर सिनियर वक्ताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई
सन्धिहरूले तत्त के भन्छ? हिजो तपाईँको चाहिँ इस्ट इन्डिया तपाईँको कम्पनीसँग वार्ता गरेर सम्झौता गरेको जुन टिस्टा र तपाईँको चाहिँ काङ्गडासम्मको कुरालाई अगाडि राखेर एजेन्डालाई राखेर छलफल गर्नु पर्ने देखिन्छ। यदि त्यो तपाईँको एजेन्डा, त्यो सम्झौता, त्यो सन्धिसँग केन्द्रबिन्दु भएर सदनमा उभिएर बोलेको हो भने एउटा कुरा व्यक्तिगत रूपमा ठिक हो, होइन भनेदेखि आजको जुन परिस्थिति लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायतको जुन भारतीय सेनाहरू बसेर मिचेर यो देशको जुन तपाईँको भूमिप्रति जसरी तपाईँको चाहिँ कब्जा गरेको छ त्यसलाई मात्रै केन्द्रबिन्दु दिएर बोलेको हो भनेदेखि यो तिमी यो राष्ट्र विरुद्धको गद्दार मान्छे हो, तिमी कलङ्क हौ, तिमी जस्तो नालायक, तिमी तपाईँको विदेशीको तपाईँको पाल्तु एउटा तपाईँको चाहिँ व्यक्ति भनेर चिन्छौ। त्यसो भएको कारणले तिमीले यो भनाइ सदनमा उभिएर प्रश्न पार्नु आवश्यक छ। तिमीले बोलेको हिजोको कुरा 1816को सुगौली हो कि 1950को सन्धि हो कि या वर्तमान परिस्थितिको अवस्थालाई हो, त्यो तीनवटा विषयलाई केन्द्रबिन्दु राखेर आज सदनमा आएर स्पष्टीकरण दिनुपर्छ बालेन्द्र शाहले। होइन भनेदेखि हिजोको दिनमा यिनै केपी ओली दम्म र घमण्डले फुलेर हेलिकप्टर चढेर भाग्नु परेको थियो। तिनै तपाईँको चाहिँ 5-6 पटक प्रधानमन्त्री भएको शेरबहादुर देउपा घरमै आफ्नो नातिको कुटाइ खानु परेको थियो। तिमीलाई थाहा छ त्यो, तिमीले नै अपमान गरेर त्यो घटना घटाएको हो नि एक हिसाबमा जेनजेको नाममा। त्यो परिस्थिति तिमीप्रति पनि प्रहार हुन सक्दछ। तिमीले पनि यही ताल हो भने तिमी पनि यो सडकमा घिसार्न सक्छ जनताले। यिनै जनताले तपाईँले प्रधानमन्त्री बनाएको हो, तर यो राष्ट्र विरुद्ध तिमी यसै गरेर बोल्दै जाने हो भने तिमीलाई पनि यिनै जनताले, आम नेपाली नागरिकले 3 करोड जनताले सडकमा नघिस्राला भन्न सकिँदैन। परिस्थिति अत्यन्त गम्भीर छ। विदेशीको तपाईँको चाहिँ टाङमुनि लुकेर आफ्नै देश विरुद्ध अभिव्यक्ति दिनु भनेको यो जतिको नालायक, यो जति तपाईँको चाहिँ एउटा घिनलाग्दो कार्य अरू केही पनि होइन। त्यसो भएको कारणले बालेन्द्रजीले हार्दिकतापूर्ण तरिकाले सदनमा उभिएर फेरि हिजोको भनाइप्रति 1816को सुगौलीलाई लिएर बोल्नु भएको हो कि 1950को सन्धिलाई लिएर बोल्नु भएको हो कि यो वर्तमान परिस्थितिको अवस्थालाई मध्यनजर गरेर बोल्नु भएको, त्यसप्रति स्पष्ट पारिदिनु हुन भन्न म अनुरोध र आग्रह चाहन्छु। त्यसै कारणले तपाईँले नेपालले पनि भारतको भूमि मिचेको छ भनेर जुन तरिकाले बोलेको छ, यति मिचेको कुन अवस्थामा हुन्छ? नेपाली सेना र प्रहरी गरेर भारतको तपाईँको भूमि कब्जा गरेको छ? क्याम्प बसेर कब्जा गरेको हो? यदि त्यसो होइन भनेदेखि त्यो कब्जा गरेको भनिँदैन। त्यो एउटा परिस्थिति, एउटा यो त प्राकृतिकको खोला नाला जङ्गलको केही कारणले बस्ले यताउति हुन सक्दछ, त्यसलाई एक खालको मिचेको भनिँदैन। जसले तपाईँको सेनाको बुथ राख्छ, जसले तपाईँको प्रशासन राखेर कब्जा गरेको हुन्छ, त्यसैले मात्रै तपाईँको चाहिँ कब्जा गरेको हुन्छ। यसप्रति सबै नागरिकहरू सतर्क र सजग हुन अनुरोध गर्दै बालेन्द्र शाहजीले यो विषयमा तुरुन्त सदनमा उभिएर आफ्नो स्पष्ट भनाइ राख्दै आम नेपाली नागरिकप्रति माफी माग्न म अनुरोध गर्दछु। हस्त धन्यवाद। जय देश, जय मातृ।
यहीँबाट हामी खबरदारी गर्दैछौँ। आदरणीय प्रधानमन्त्रीज्यू, तपाईँले हाम्रो देशको संविधानलाई मान्नुहुन्छ कि हुँदैन? नेपालको त्यही संविधानलाई, त्यही धारालाई टेकेर तपाईँ प्रधानमन्त्री हुनुभयो अनि त्यही संविधानमा लेखिएको प्रस्तावनामा हेर्न भ्याउनु भएन। नेपालको संविधानको प्रस्तावनामा के लेखिएको छ? नेपालको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता, भौगोलिक अखण्डता, स्वाभिमानलाई अक्षुण्ण राख्नुपर्छ भन्नुभएको छ नि। तर तपाईँले त देशको स्वाभिमान र भौगोलिक अखण्डता र स्वाधीनतालाई बेचेर आफ्नो सत्ता र शक्तिको पहुँचमा लाग्नु भएर मेरो देशको सिमाना त अर्कैले पनि लगिसकेको छ, मेरो देशले पनि अर्काको सिमाना मिचेको छ भनेर त्यो अभिव्यक्ति दिनुहुन्छ, त्यो पनि सदनबाट। तपाईँ यो देशको हो कि अर्काको देशको? तपाईँलाई प्रश्न मेरो प्रधानमन्त्रीज्यू, तपाईँ यदि यो देशको हो भने यो देशको सार्वभौमिकता र स्वाधीनतासँग तपाईँको पद र कुर्सीसँग सौदाबाजी गर्ने अधिकार तपाईँलाई छैन। यो देशको हुनुहुन्छ भने यो देशको हरेक नागरिकको अधिकारसँग ल बुझ्न सक्ने क्षमता राख्नुहोस्, होइन भने तपाईँलाई यो देशको सिमाना, मेरो देशको सिमाना अर्कालाई बुझाउने, यो देशको जमिन अर्कालाई बुझाउने अधिकार तपाईँलाई छैन। त्यसैले साथीहरू, यो देशमा यदि बालेन सरकार रहने हो भने यो देशको जनताको आवाज सुन्नुपर्छ, बुझ्नुपर्छ। यो देशको लुटेको जमिन हाम्रो पुर्खाहरूले, हाम्रो पुर्खाको रगतले सृजेको आर्जेको जमिन हो। तपाईँले हाम्रो पुर्खाले सृजेको आर्जेको यो जमिनलाई तपाईँको सत्ता र शक्तिको सौदाबाजीमा अर्कैलाई बुझाउने अधिकार तपाईँलाई छैन। के हो कि होइन भन्नुहोस् मेरो साथीहरू। यो प्रधानमन्त्रीले यो हाम्रो लिपुलेख र लिम्बू धारालाई तपाईँ कहिले ल्याउनुहुन्छ फिर्ता भनेर प्रश्न गर्दै गर्दा मेरो देशको सिमाना पनि, मेरो देशले पनि अन्त्यको भूभागहरू मिचेको रहेछ भनेर उत्तर दिनुहुन्छ। यो उत्तर सही छ? आदरणीय नेपाली जनताहरू, अब जाग्नुपर्छ, अब यही ठाउँमा उठ्नुपर्छ, चेतावनी दिनुपर्छ। बालेन सरकार, तपाईँले हाम्रो गुमेको भूमिहरू फिर्ता ल्याउनुपर्छ। तपाईँ मौन बसेर मेरो देशले पनि भारतको सिमाना मिचेको छ भनेर तपाईँ मौन बस्न पाउनुहुन्न। तपाईँको त्यो रहस्यमय चस्माले सधैँ आँखा ढाकेको छ कि कसो सरकार? हाम्रो देशको 60,000 हेक्टर जमिन भारतले मिचेको देख्दै गर्दा 76 76 ठाउँबाट भारतले हाम्रो जमिनहरू मिचेर लाँदै गर्दा ती सिमानाका हाम्रा आदरणीय नेपाली नागरिकहरू शहीद भएर आफ्नो सिमानाको रक्षा गर्दै गर्दा तपाईँले भन्नुहुन्छ कि हाम्रो नेपालले पनि भारतको सिमाना मिचेको छ भनेर। कुन कुन ठाउँमा मिच्यो सरकार? देखाइदिनुहोस्, पुष्टि गरिदिनुहोस्।
हाम्रो नेपालले भारतको कुन कुन ठाउँमा कुन कुन सिमाना कुन कुन जग्गा मेचेको छ देखाइदिनुहोस्, पुष्टि गरिदिनुहोस्। होइन भने तपाईँलाई यो राष्ट्रियता स्वाभिमानको हत्या गर्ने अधिकार छैन, सार्वभौमिकतामाथि हमला गर्ने अधिकार छैन। यो देशको तपाईँ नागरिक हो, यो देशको प्रधानमन्त्री हो भने यो देशको रक्षा गर्ने तपाईँमा अधिकार हुन्छ। त्यसैले चेतावनी सहित हामी यहाँबाट भन्दैछौँ, तपाईँ यदि यो शक्ति र सत्ताको आडमा लागेर जे पनि गर्न पाउने अधिकारको छुट हामी तपाईँलाई दिने छैनौँ। तपाईँ छोडिदिनुहोस्, तपाईँ त्यो कुर्सीमा बस्ने हैसियतको हुनुहुन्न रहेछ सरकार। तसर्थ तपाईँ बरु राजीनामा दिनुहोस्।
प्रधानमन्त्रीको अभिव्यक्ति कतिको लोकतन्त्र र सार्वभौम सत्ता सम्पन्न लाई सम्मान गर्ने अभिव्यक्ति छ, त्यो प्रति हामी आफैमा प्रश्न गर्नुपर्ने समय आएको छ। त्यसैले लोकतन्त्रमा विश्वास गर्ने, डेमोक्रेटिक भ्याल्युमा लाई बिलिभ गर्ने सिस्टमको पक्षपाती हामी सबै नेपाली, यो श्रम संस्कृति पार्टीले मात्रै गरेको कुरा होइन। लोकतन्त्र होइन, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, त्यसमा पनि जियोपोलिटिकली सेन्सिटिभ भएको हाम्रो जस्तो नेसनमा हामी जुन ठाउँमा छौँ त्यो स्टेटमेन्टले र त्यो स्टेटमेन्ट ठिक सत्तासीन दलको सभापति भारत भ्रमणमा जानुभन्दा ठिक अघि आएको यो एउटा कूटनीतिक रूपमा एकदमै डिप्लोमेटिक र सिली डिप्लोमेटिक, म त यो त फक्सी आइडिया हो भन्छु। यो खाले नोटप्रति हाम्रो आपत्ति छ, किनभने एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक, हामी जस्तो सेन्सिटिभ ठाउँमा रहेको मुलुकको प्राइम मिनिस्टरले त्यो किसिमको अभिव्यक्ति दिनु हाम्रो लागि एकदमै खेदपूर्ण छ भन्दै त्यसप्रति उहाँले जवाबदेही भएर उत्तर दिनुपर्छ। लोकतन्त्रको भ्याल्युलाई उहाँले स्वीकार्नुपर्छ। सार्वभौम सत्ता सम्पन्न मुलुक हो कि होइन भनेर पार्लियामेन्टमा उहाँले आफ्नो कुरा राख्नुपर्छ र त्यो जवाबदेहिताको माग गर्दै हामी सबै नेपालीहरू, म भर्खरै सुस्तामा पुगेर आएको थिएँ। सुस्तामा पुगेर आउँदाखेरि त्यहाँको कथाहरू, त्यहाँको व्यथा स्वयं सुस्तामै पुगेर मैले सुनेको छु। त्यहाँको एउटै मात्रै नोट के छ भने हामी विभिन्न कारणले गर्दाखेरि दुईटा हाम्रो नेपाल र भारतको सीमा क्षेत्रमा अप्ठ्यारो अवस्थामा आउँदाखेरि सुस्तावासीले भोगेको समस्याप्रति म आफै अहिले समयको अभाव भएर मात्रै हो, म आफैले उहाँहरूको स्टोरी सुनेको छु, दिनदिनैको समस्या सुनेको छु। त्यसप्रति नेपाल सरकार गम्भीर बनोस् र नेपाली हुनुको गौरवान्वित हुने किसिमको स्टेटमेन्ट र जवाबदेही आवाज आओस् भन्नका लागि यो खबरदारी सभामा हामी सबै एक भएर प्रधानमन्त्रीलाई जवाबदेही बन्न हामी अनुरोध गर्न चाहन्छौँ। यहाँ म एउटा नोट पनि राख्न चाहन्छु। हामी कसैले पनि यो हाम्रो सम्मानित संसदको विरोध गर्ने होइन, प्रधानमन्त्रीले नैतिक रूपमा जवाबदेही हुनुपर्छ भन्ने कुरा हो। यो व्यक्तिगत हिसाबमा प्रधानमन्त्रीलाई गाली गरिएको होइन, यसरी इलेक्टेड भएको होल सभाको विरोध गरिएको होइन। यो चाहिँ डेमोक्रेटिक भ्याल्युको रिस्पेक्ट गर्नुपर्छ भन्ने कोणबाट हो हामीले उठाएको आवाज भन्ने कुरा पनि अलिकति नोट राख्दै हामी यो गाली गलौज भन्दा पनि जवाबदेही बन्ने कुरा महत्त्वपूर्ण छ भन्ने कुरा नोटमा राख्न चाहन्छौँ।
कच्चा र देशको यस एउटा सार्वभौम सत्ता र देशको यो एउटा गरिमालाई चाहिँ उहाँले के के सोचेर त्यस्तो खालको अभिव्यक्ति व्यक्त गर्नुभयो, त्यो प्रति हामी अत्यन्तै खेद पनि व्यक्त गर्दछौँ। र विशेष गरी अब हामीले यो देशको एउटा सचेत नागरिक भएको हैसियतले अथवा यो देशको गरिमालाई हामीले बचाउनको निमित्त आगामी आउने दिनहरूमा यस्ता किसिमका, जसरी चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले यस्ता किसिमका अभिव्यक्तिहरू दिनुभयो, अब यो पक्कै पनि हामी नेपाली जनताको लागि सही हुने छैन। त्यसैले म अनुरोध गर्न चाहन्छु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, जो जति आज यस सभामा उपस्थित भएर यो राष्ट्रको गरिमा बचाउनु पर्छ त्यो पक्षमा उभिनुभएका तमाम ती दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यस सभामा उपस्थित हुनुभएकोमा म धन्यवाद दिन चाहन्छु र यति भन्दै मेरो थोरै शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।